प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रसहित नेकपा एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपाका नेताहरू समाजवादी मोर्चा पुनः सक्रिय बनाउन आन्तरिक छलफलमा जुटेका छन्। लामो समय निष्क्रिय जस्तै रहेको मोर्चाको बैठक बुधबारका लागि बोलाइएको छ भने उक्त बैठक बस्नु अघि मङ्गलबार कार्यदलको बैठक बोलाइएको थियो। पुस 25 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच मोर्चालाई सक्रिय बनाउने बारे सिंहदरबारमा प्रारम्भिक छलफल भएको थियो। माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री रहेका बेला आफ्नो पार्टी विभाजन भएपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले असन्तुष्टि जनाउँदै मोर्चा छाडेका थिए। हाल यादव नेतृत्वको जसपा नेपालले काङ्ग्रेस र एमालेको नेतृत्वको संयुक्त सरकारलाई समर्थन दिइरहेको अवस्था छ। यस्तो बेलामा यादवलाई कसरी मोर्चामा ल्याउने भन्नेबारे प्रचण्ड र माधव नेपालबीच छलफल भएको थियो। प्रचण्ड र नेपालबीचको कुराकानीमा यादवलाई मनाउने जिम्मा अध्यक्ष नेपालले लिएका छन्। उपेन्द्रजीसँग म कुरा गर्छु। अध्यक्ष नेपालले प्रचण्डसँगको भेटपछि सञ्चारकर्मीसँग भनेका छन्। 2080 असार 4 गते माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चा घोषणा भएको थियो। चक्रिय प्रणालीका आधारमा मोर्चाको नेतृत्व फेरिँदै आएको थियो। हाल मोर्चाको संयोजक नेत्र विक्रम चन्द विप्लव भए पनि सरकारबाट माओवादी केन्द्र बाहिरिए भएपछि मोर्चा निष्क्रिय जस्तै बनेको थियो। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपाललाई फकाउने जिम्मा लिएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मोर्चालाई सक्रिय बनाएर सरकार विरोधी आन्दोलन चर्काउने प्रयत्नमा छन्। तर नेपालकै पार्टीका सम्मानित नेता झलनाथ खनाल भने समाजवादी मोर्चाको विपक्षमा छन्। खनालले विभाजित कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने नाममा समाजवादी मोर्चा बनाउने गरिएको प्रयत्नलाई यसअघि नै अपरिपक्व प्रयासको संज्ञा दिइसकेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले मङ्सिरमा बसेको नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा पेश गरेको 10औं राष्ट्रिय महाधिवेशन र हाम्रो तात्कालिक कार्ययोजना शीर्षकको प्रस्तावमा मोर्चाको कडा विरोध गरेका हुन्।